नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कपनमा रहेको फेरिल्याण्ड इन्टरनेसनल स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ आज एसईई उत्तीर्ण भएका विद्यार्थीहरूको सम्मान एवं बधाई कार्यक्रम चलिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ फेरिल्याण्ड इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल बिष्णु चन्द्र अधिकारी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। मिस्टर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
कार्यक्रम भर्खरै सुरुवात भइरहेको छ र मलाई एकदम खुसी महसुस गरिरहेको छु, किनकि वर्षभरि हाम्रा शिक्षकहरूले गरेका मेहनत, विद्यार्थीहरूको जुन मेहनत थियो, उनीहरूले जुन चाहिँ 13 वर्षसम्मको लगानीको प्रतिफल पाइरहेका छन्, त्यही प्रतिफल पाइरहेको उपलक्ष्यमा जुन अहिले रमाइलो भइरहेको छ, यस कार्यक्रम यस्तो कार्यक्रम गर्न पाउँदा म एकदमै हर्षित भइरहेको छु।
फेरिल्यान्डको हकमा 2074 सालमा दिएका एसईई का विद्यार्थीहरू जो सहभागी बन्नुभएको थियो र नतिजा आइसकेको छ, कस्तो रह्यो सर नतिजा फेरिल्यान्डको हकमा?
समष्टिगत रूपमा हेर्दा फेरिल्यान्डको नतिजा एकदमै उत्साहजनक छ। हाम्रो यो तेस्रो ब्याच हो। प्रथम ब्याचमा जम्मा हाम्रो विद्यार्थी भाइ बहिनी 21जना हुनुहुन्थ्यो, त्यसमा एकजना मात्रै बहिनीले A+ ल्याउन सफल भएकी थिइन् र दोस्रो ब्याच 2072 सालमा 73 सालमा हाम्रो जम्मा विद्यार्थी भाइ बहिनीहरू 25जना भन्दा बढी थिए, त्यसमा 3जना बहिनीहरूले A+ ल्याउन सफल भएका थिए। यो वर्ष 29जनाले एसईई दिएकोमा 8जनाले A+ ल्याउन सफल भएका छन् र अरू भाइ बहिनीहरूको पनि उत्कृष्ट नतिजा छ। र यस वर्ष हाम्रा 2जना भाइ र बहिनीले 3.8 ल्याएर एउटा विद्यालयको गरिमा बढाउन सफल भएका छन्। यस अवसरमा उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
जो विद्यार्थी एसईईमा उत्तीर्ण हुनुभएको छ उहाँको लागि सम्मान एवं बधाई कार्यक्रम गरिरहनु भएको छ यहाँहरूले। आज विशेष गरी उहाँहरूलाई कसरी सम्मानित गर्दै हुनुहुन्छ, कसरी बधाई ज्ञापन गर्दै हुनुहुन्छ सर यहाँहरूले?
खास गरिमा सम्मान एउटा कुनै चिज दिएर हुने होइन, हाम्रो आत्मादेखि नै हामीले दिएका, उनीहरूलाई दिएका जुन सल्लाह सुझावहरू थिए, पढाइका चाहिँ जुन हामीले उहाँहरूलाई मेहनत गरायौँ, त्यसको प्रतिफल उहाँहरूले हाम्रो माझ दिएर जानुभएको छ। उहाँहरूलाई अझ भविष्यमा अझ राम्रो गर्नुहोस् भन्ने शुभकामना दिन हामी चाहन्छौँ र उनीहरूलाई सामान्य एउटा भाइ बहिनीहरूलाई गरेका कामहरूलाई चाहिँ धन्यवाद दिँदै एउटा चाहिँ उनीहरूलाई जोस जाँगर बढोस् भन्ने हिसाबले उनीहरूलाई एउटा शुभकामना मात्रै दिन हामी खोजिरहेका छौँ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउँदै हुनुहुन्छ, को को आउनु भएको छ सर?
वास्तवमा फेरिल्याण्ड स्कुल एउटा समाजमा स्थापित एउटा विद्यालय हो। यो विद्यालयले सबै समाजमा रहेका सम्पूर्ण किसिमका तह तबकाका व्यक्तिहरूलाई यहाँ आमन्त्रित गरिएको छ र आजको यस कार्यक्रमको विशेष अथवा आकर्षण केन्द्र भनेका माननीय सभासद क्षेत्र नम्बर 3 का श्री माननीय दीपक निरौला सर हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यमा हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र साथसाथै प्याप्सनबाट, एनप्याप्सनबाट र साथीहरू आउनुभएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हौसला दिनको लागि, शुभकामना दिनको लागि र समाजमा प्रत्येक स्थापित भइसकेका विभिन्न पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन आइरहनु भएको छ। यस अवसरमा उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
अब आज कार्यक्रमको समय अवधि कति छ, कति समय चल्नेछ सर?
वास्तवमा यो बर्खाको समय छ, पानी परिरहेको छ, भर्खरै पानी रोकिएको छ। खासै हामीले 2 घन्टामा यो कार्यक्रम हामीले समापन गर्ने र हाम्रा अतिथि महानुभावहरूलाई सबैलाई बेलुकाको खाना खुवाएर मात्रै पठाउने हामीले चाहिँ प्लानिङ गरेका छौँ। त्यही मुताबिक हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जुनियर विद्यार्थी भाइ बहिनीहरूले जो एसईई दिएर पास गरेर चाहिँ कलेज लेभल अथवा 11-12 पढ्न जाने दाइ दिदीहरूलाई चाहिँ बिदाई गर्ने कार्यक्रम रहिरहेको छ। उहाँहरूले आफूसित भएका प्रतिभाहरू, नाटकहरू, कमिक्सहरू, गीतहरू, डान्सहरू चाहिँ उनीहरूले देखाउँदैछन् र यो देखाइसकेपछि यो कार्यक्रम विधिवत रूपमा समापन भएर अनि हामी हाम्रा आगन्तुक अथवा अतिथिहरूलाई भोजन गराएर मात्र हामी पठाउँदैछौँ।
अब यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर, के ठान्नुहुन्छ सर यहाँ?
वास्तवमा विद्यालय भनेको एउटा पृथक ठाउँ हो। यो ठाउँबाट नै भोलि देश हाँक्न सक्ने डाक्टर उत्पादन हुन्छन्, इन्जिनियर उत्पादन हुन्छन्, सिएहरू उत्पादन हुन्छन्, वकिलहरू उत्पादन हुन्छन्, शिक्षकहरू उत्पादन हुन्छन्। समग्र रूपमा विद्यालय नै यस्तो थलो हो जसले देश हाँक्नका लागि जनशक्ति उत्पादन गर्दछ।
त्यसैले पनि यो कार्यक्रम अलि महत्त्वपूर्ण नै रहन्छ।
अब आज गुरु पूर्णिमाको दिन पनि रहेको छ। एउटा शिक्षा क्षेत्रमा लागेको मान्छेले एउटा गुरु पूर्णिमाको दिनलाई पनि विशेष सम्झन्छ जस्तो मलाई लाग्छ। अब यो मानेमा आजको दिनलाई कसरी लिनुभएको छ सर यहाँले?
आज वास्तवमा हामी शिक्षकहरूलाई एकदम यो दिन महान दिन हो, महत्त्वपूर्ण दिन हो। आज हाम्रा विद्यालयमा कक्षा पिजीदेखि 10 क्लाससम्म अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले गुरु पूर्णिमा मनाए र विशेष गरी सिनियर लेभलका विद्यार्थी भाइ बहिनीहरूले आज दिनभरि नै विद्यालयमा नाचगान गरेर गुरुहरूलाई मिष्टान्न भोजनहरू खुवाएर उनीहरूले दिएको जुन शिक्षा छ, शिक्षकहरूले दिएको शिक्षा छ, त्यसको लागि चाहिँ अझ हामीलाई राम्रो शिक्षा दिन सहयोग गर्नुहोला भनेर धन्यवाद दिँदै चाहिँ दिनभरि नै रमाइलो गरेर गुरु पूर्णिमामा विद्यार्थी भाइ बहिनीहरूले मनाए र म पनि मलाई पढाउनु हुने र मलाई जुन पढाउनु मात्र नभइकन प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई शिक्षा हासिल गर्न सहयोग गर्नुहुने सम्पूर्ण गुरुहरू वर्गहरूलाई आजको यस पावन अवसरमा म सम्झन चाहन्छु र उहाँहरूलाई नमन गर्न चाहन्छु।
अब अबको योजना के छ सर? विशेष गरी फेरिल्याण्ड स्कुलले के के गर्दैछ सर?
फेरिल्याण्ड स्कुल यो छोटो समयमा यो कपन एरिया स्पेसली भनौँ भने बालुवाखानी एरियामा स्थापित हुँदै गइरहेको विद्यालय छ। गत वर्ष मात्रै विद्यालयले आफ्नै जग्गामा भवन बनाएर प्री प्राइमेरी र प्राइमेरी लेभलका कक्षाहरू सञ्चालन गरिरहेको छ र आगामी दिनमा जुन हाम्रो पुरानो संरचना छ त्यसलाई अलिकति मोडिफाई गरेर परिवर्तन गरेर 11-12 कक्षा चलाउने र विद्यालयलाई चाहिने सम्पूर्ण भौतिक पूर्वाधारहरू जुटाउन कोसिस गर्ने हामीले जमर्को गरिरहेका छौँ। आशा छ सम्पूर्ण समाजसेवी, शिक्षाप्रेमी र अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू र शिक्षक मित्रहरूले पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ र हामीले बालुवाखानी एरियामा यस फेरिल्याण्ड इन्टरनेसनल स्कुललाई एउटा समाजको विद्यालय यो स्कुल हो भन्ने हामी स्थापित गर्न चाहन्छौँ र हाम्रो चाहना भनेको फेरिल्याण्ड स्कुल बिस्तारै 2-4 वर्षमा यो समाजको नै हुनेछ र कुनै एउटा व्यक्तिको हुने छैन र हामीले मिल्यो भने र सबैसित सल्लाह मिल्यो भने हामीले यसलाई एउटा गुठी अन्तर्गत सञ्चालन गर्नुपर्छ भन्ने हामीले मनसायका साथ अगाडि बढिरहेका छौँ। सायद यो विद्यालय राष्ट्रको लागि एउटा शिक्षा क्षेत्रमा सहयोग गर्ने दर्बिलो गतिलो विद्यालयको रूपमा हामी स्थापना गर्न गइरहेका छौँ र यस अवसरमा यहाँहरू सम्पूर्ण महानुभावहरूको, मिडियाकर्मीहरू र साथै विभिन्न समाजसेवी, राजनीतिक पार्टीहरू र अभिभावक, शिक्षक, विद्यार्थीहरूको भूमिका ठुलो रहन्छ। उहाँहरूबाट चाहिँ यो पक्कै पनि सहयोग पाउनेछौँ भन्ने आशा लिएका छौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्त्यमा आज यस हाम्रो गुरु पूर्णिमा हामीले सफलतापूर्वक मनायौँ र आज हाम्रो जुन एसईई 2074 सालमा पास भएर जाने विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिने, भविष्यमा राम्रा कामहरू गर्नु, पढाइमा प्रगति गर्नु र जुन क्षेत्रमा गए पनि एउटा फेरिल्याण्डको नाम राख्नु र आफ्नो परिवार प्यारेन्ट्सले जुन लगानी गर्नुभएको छ त्यसलाई उचित रूपमा सदुपयोग गर्नुहोस् भन्दै विद्यार्थी भाइ बहिनीहरूलाई एउटा शुभकामना दिँदै आज उपस्थित हुने सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथि श्री माननीय सांसद दीपक निरौलाज्यू, विशेष अतिथिहरू ओप्सका अध्यक्ष, प्याप्सनका सहकोषाध्यक्ष सहसचिव लोकेन्द्र बहादुर खड्का, त्यसै गरी विद्यालय सरोकार समाज बुढा नीलकण्ठका अध्यक्ष खेम घिमिरे सर र विभिन्न पार्टीबाट पाल्नुहुने महानुभावहरूलाई, अभिभावकज्यूहरूलाई, विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई विशेष गरी आजको यस कार्यक्रम सफल पार्न सहयोग गर्नुभएकोमा म प्रिन्सिपलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र स्कुलको तर्फबाट यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद यहाँलाई पनि जुन मलाई यो समय दिनुभयो, यहाँको अमूल्य समय दिएर मेरा मनमा लागेका कुराहरू, फेरिल्याण्डका बारेमा केही कुराहरू जिज्ञासा राखिदिनु भयो। यो मौका दिएकोमा म केटिएम खबरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी श्याम सरलाई यहाँ जो जहिले पनि फेरिल्याण्डको प्रगतिमा, उन्नतिमा साथ दिएर अगाडि बढ्नुभएको छ, यहाँलाई पनि म धन्यवाद दिँदै यहाँको मिडियाको जुन बाटो छ त्यो बाटो गोरेटो अझ फराकिलो हुँदै जाओस् र देशको शिक्षामा र विभिन्न विशेष गरी यहाँहरूले शिक्षा क्षेत्रमै कार्यक्रम गरिरहनु भएको हुनाले देशको शिक्षालाई परिवर्तन गर्न र यसको लागि चाहिँ यहाँहरूको चाहिँ सधैँ जोस जाँगर अगाडि बढोस् र भगवान्ले पनि यसलाई चाहिँ रक्षा गरून् भन्ने भन्दै यहाँलाई म पुनः धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
Thank you.
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ फेरिल्याण्ड इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल बिष्णु चन्द्र अधिकारी सरसँग। र अबको लागि पनि केटिएम खबर.कमको स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।